लागेको अवस्था छ दर्शकबिन, देख्न सक्नुहुन्छ। निकै नै यसले चाहिँ उग्र रूप लिएको छ। ओ ओ ओ ओ यसरी झर्छ दर्शकबिन। ओ
आरा धरानको छेउको 200 घन एक महिनासम्म हामीले कन्टिन्यू गरेको कि त्यो भएर मलाई चाहिँ अब बाढी साडी आयो कि कुदिहाल्ने। अरू बेला पानी रोकेर आउँथे, आज चाहिँ पानी पर्दा पर्दै आएको।
कटाइ त्यो ढुङ्गा कटेर बाढी अगाडि बढिरहेको छ दर्शकबिन। यहाँ दर्शकबिन यतिखेर म छु ठ्याक्कै मितेरी पुलको नजिकै छु। अहिले चाहिँ सर्दुमा विशाल बाढी आइरहेछ दर्शकबिन, देख्न सक्नुहुन्छ। उहाँहरूले यतिखेर चाहिँ हाम्रो अगाडि हुनुहुन्छ भोपालजी। भोपालजी नमस्कार।
नमस्कार दाजु।
यो अहिले सर्दुमा चाहिँ एकैछिनको पानीले निकै ठुलो बाढी आइरहेछ नि।
हजुर दाजु, हामी पनि त्यही बाढी हेर्दै यसो ग्याबिङ स्याबिङहरू हेर्दै आएको क्या दाजु। एकदम ठुलो आयो, जस्ट ठिक छ।
यो बाढीले ग्याबिङलाई असर पुऱ्याएको छ कि छैन होला त?
अहिले यो जुन हामीले पहिला समितिमा बसेर माथि म्याक्स टिममा भएर काम गरेको थियौँ कि माथि आएर धरानको छेउमा क्याबिन हो, त्यो चाहिँ ठिकै छ कि राम्रै रहेछ। अब यो मुना नर्सरी चाहिँ अब कस्तो छ पनि हेर्नुपर्ने छ। अस्ति नै अब अलिकति मेन्टेन गरेर छोड्नु भएको छ खानेपानीको टिमले, अब त्यो चाहिँ हेरेको छैन मैले।
अहिले हेर्नु भएको छैन, हेर्न जाउँ त।
जाउँ।
ल हेर्नुहोस्, यसरी उहाँ हुनुहुन्छ ग्याबिङ जाली निर्माण समितिमा रहेर ग्याबिङ जाली निर्माण गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूसँग बसेर यो निकै ठुलो भेलबाढी आएको छ दर्शक पनि, निकै ठुलो कल्पना गर्नु नसकिने बाढी चाहिँ यसरी आएको छ, जहाँ चाहिँ पारिपट्टि रक गार्डन, एसटिएस रक गार्डन र यता मितेरी पुल र फ्लावर ब्रिजको यो बिचौबिच भएर बगिरहेको छ यो सर्दुले। र यो पल्लोपट्टिको पल्लो भागतिर पनि निकै कटाइ त्यो ढुङ्गा कटेर बाढी अगाडि बढिरहेको छ दर्शक। यहाँ गाडाङ गुडुङ गाडाङ गुडुङ ठुल्ठुला ढुङ्गा बगाएर लिएको आवाज सुन्न सक्नुहुन्छ निकै। ओ my God, माथि देख्न सक्नुहुन्छ एसटिएस रक गार्डनलाई चाहिँ बचाउनको लागि र गरिएको यो तार ग्याबिङ जाली। भोपालजी, त्यो पारिपट्टिको छ नि, पारिपट्टिको ग्याबिङ जाली पनि तपाईँहरूले नै लगाउनु भएको होइन?
यो चाहिँ होइन, यो चाहिँ श्रमदानबाट गरेको हो है। म चाहिँ धरानीको टिमसँग श्रमदानमा गरेको। यो सुरुमा बाढी आउँदाखेरि यो खोला एकतिर मात्रै थियो कि, अनि सेकेन्डमा हाम्रो यहीँ यो जुन यो के अरे श्रम संस्कृतिको गेटमा आउँदाखेरि त्यहाँ हल्का काम थियो आएको थियौँ। त्यहाँ आउँदाखेरि चाहिँ त्यो बाढीले चाहिँ एकपट्टि मात्रै खोला परेको थियो क्या त्यतिखेर। अनि त्यो दिन चाहिँ हामीले यसरी खोलिदिएको थियौँ खोला खरपस्त। अब एकपट्टि मात्रै त त्यो क्याबिन चाहिँ अब अलिक पाल पार्ने कोइलाहरू पर्ने भयो कि चाहिँ, त्यही भएर त्यो अलिकति लड्छ कि भन्ने डर चाहिँ भएको थियो। अनि हामीले चाहिँ तिन साइडबाट पानी बोक्ने बनाएर अलिकति क्याबिनलाई अहिले त्यति राम्रो टच गरेको रहेनछ कि। अन्त सुरुको बाढी आउँदा त यहीँ एकपट्टि मात्रै बग्थ्यो, अनि पछिबाट चाहिँ यो दुइटा खोलिदिएर चाहिँ अथवा भएको छ। अहिले बाढी हो पानी।
अब यसरी तपाईँहरू यस्तो मुसलधारे पानीमा पनि आफूले काम गरिरहेको ठाउँहरू निहाल्दै जाँदै हुनुहुन्छ। यसरी चाहिँ ठुलो चिन्ता पर्नुको कारण चाहिँ के होला?
माया हो के, मायाले हो क्या।
माया।
अब यो हामीले श्रमदान गरेको छ, आफ्नै धरानमा बसेको छौँ होइन। अब धरानकै विकास हुँदैछ, अनि त्यसमा अलिकति माया पनि अब हामीले क्याबिन अब धेरै धेरै लामो गरेको भने चाहिँ हामीले पर के अरे हाम्रो आरा धरानको छेउको 200 घन एक महिनासम्म हामीले कन्टिन्यू गरेको कि। त्यो भएर मलाई चाहिँ अब बाढी साडी आयो कि कुदिहाल्ने। अरू बेला पानी रोकेर आउँथे, आज चाहिँ पानी पर्दा पर्दै आएको।
यसरी उहाँहरूले काम गर्नुभएको ठाउँमा चाहिँ यसरी आफूले गरेको ठाउँको खोलाले बगायो कि बगाएन, हामीले गरेको काम कतिको चाहिँ विश्वासपूर्ण छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ दर्शकबिन।
र निकै ठुलो बाढी बगिरहेछ।
यो के अरे एकपट्टि मात्रै बग्ने भए चाहिँ ग्याबिनलाई अलिकति समस्या हुन्थ्यो, अनि खोला पानी थियो कि त्यो अलिक राम्रो भएको छ।
हो हो हो, यसरी निकै पारिपट्टि पनि झनै बाढीले चाहिँ ग्याबिङ जाली नागिसक्नु आँटेको छ दर्शकबिन।
सबै खाल्टो खनिसक्यो।
एसटिएस रक गार्डनतिर देख्न सक्नुहुन्छ। म उहाँहरूले निर्माण गरेको श्रमदानबाट निर्माण गरेको ठाउँमा चाहिँ हामी जाँदैछौँ र तपाईँहरूलाई म देखाउने छु। यतिखेर म मुना नर्सरीमा पनि आइसकेको छु दर्शकबिन। यता पारिपट्टिको खहरेमा पनि निकै ठुलो बाढी आएको छ आज चाहिँ, नपत्याउँदो तरिकाले निकै ठुलो बाढी आएको छ, देख्न सक्नुहुन्छ। र ओहो, ल ल ल सरहरू, कस्तो रहेछ त? ठिकै छ।
यो हेर्नु नि, अब यो थाम्छ कि थाम्ला कि चाहिँ
निकै
खत्रै पानी आएछ। यो ग्याबिन नभएको भए चाहिँ नर्सरी चाहिँ जान्थ्यो, तर यसले त्यस रोकथाम राम्रै गरेको छ।
जे होस्, यति भए पनि मुना नर्सरीको चाहिँ बाँचेको छ।
मुना नर्सरी बाँचेको छ, तर अलिअलि खाल्टो बनाएछ, सरेछ जालीहरू।
यो अलिकति जाली सरेको हो।
हजुर, जाली सरेको। यो पहिला यतापट्टि थियो कि त्यसलाई सपोर्ट दिनुको लागि फेरि एक्स्ट्रा लगाएको थियो, एउटा दुइटा तिनवटा लगाएको थियो, फेरि सरी गयो।
हो ए, देख्न सक्नुहुन्छ दर्शक, निकै ठुलो बाढी आएको छ, तर यो पनि अलिकति सरेको छ। अस्ति नैको बाढी र अहिलेको बाढी, यो अस्ति नैको ठुलो हो कि आजको ठुलो हो त?
आजको ठुलो।
आजको ठुलो हो। एकैछिनमा यो गडगडाएर चाहिँ आएको छ नि होइन?
हजुर, यो आजको ठुलो हो, त्यो अगाडिको चोटि पनि आएको हो। सुरुको चाहिँ ठिकै हो, हिजोको र अहिलेको चाहिँ एकदम आएको ठुलै आएको आजको। झर्दैछ ऊ पहिरो रहेछ, झर्दैछ।
ओहो ओहो, पारिपट्टि पहिरोहरू झर्दैछ दर्शकबिन, देख्न सक्नुहुन्छ। यसरी यो भागमा पहिरोहरू निकै झर्ने क्रममा छ, देख्न सक्नुहुन्छ।
सुमन भाइ, एक दुई शब्द छ पछाडि, उता एक दुई शब्द छ।
हेलो सर, नमस्कार।
हजुर नमस्ते।
आज मुना नर्सरी नजिकै हुनुहुन्छ नि होइन?
हजुर
किन यहाँनिर यस्तो पानी परिरहेछ, बाढी चाहिँ गडगडाएर आइरहेछ, किन यसरी आउनु पर्यो होला त यो ठाउँमा?
यो अब यहाँको अवस्था के छ, आज बाढी ठुलो आएको छ भन्ने अवस्था बुझेर हेर्नु आएको हामी।
यो अगाडिको जालीहरू छ नि, यो जालीहरू हजुरहरूले नै निर्माण गर्नुभयो
हजुर, यो भयो माथिको हामीले गरेको, यो चाहिँ अलिक खोलेर सरेको, माथिको चाहिँ ठिकै छ अहिले।
हो? यता यो खहरे पनि निकै आज त उर्लेर आएको छ। यहाँनिर अलिअलि घसाससा घस्किने क्रम पनि जारी छ। यो चाहिँ खहरे चाहिँ आज निकै बौलाएको जस्तो छ नि पारिपट्टिको।
पानी अलिक राम्रै पऱ्यो नि त अहिले। अब यो पानी रह्यो भने तर सुकिहाल्छ फेरि एकैछिनमा, ठुलै आएको छ अहिले पानी।
यो त निकै बौला तरिकाले आएको छ नि है। देख्न सक्नुहुन्छ दर्शक पनि, यतातिर सर्लक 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 झर्दै पनि छ, देख्न सक्नुहुन्छ। पारिपट्टि निकै गडगडाएर आएको छ, देख्न सक्नुहुन्छ। ओह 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 ओह, यसरी झर्छ दर्शक पनि, वाह, मारो मारो मारो। ल हेर्नुहोस्, पहिरै गयो पहिरै गयो दर्शक पनि देख्न सक्नुहुन्छ। ओहो, यो त घस्का त नि। यसरी खहरेर सर्दुको गडगडाहटले चाहिँ पहिरो पनि लस्किन थालेको छ दर्शकबिन। यसरी देख्न सक्नुहुन्छ,
क्याबिन टेकेर हेर्नु त, क्याबिन टेकेर हेर्नु त माथि।
गडगडाएर आएको छ दर्शकबिन, निकै पानी बौलाएको छ। ओहो my God, दर्शकबिन देख्न सक्नुहुन्छ पारिपट्टि र गार्डनको झन्डै झन्डै त्यो जाली पनि नाङ्न आँटिसकेको छ, देख्न सक्नुहुन्छ। निकै बगेको छ, आज फेरि बाढीले अत्याएको छ दर्शकबिन। ओहो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पर्छ भने त खलित्त खै बनाइहाल्छ नि यार।
बवन्डर मचाइराखेको छ, देख्न सक्नुहुन्छ। आज निकै ठुलो बगेको छ दर्शकबिन सर्दु। ओहो, यो मितेरी पुल भयो, मितेरी पुल नजिकै यस्तो डरलाग्दो बगेको छ दर्शकबिन। यतापट्टि आज काम गर्नलाई तयार गरेको मसला पनि बिग्रेको छ भनेर अघि निकै मिस्त्री चिन्तित हुँदै हुनुहुन्थ्यो। ल देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकबिन, यसरी बगेको छ। सर्दु आज निकै बौलाएको अवस्था छ दर्शकबिन, देख्न सक्नुहुन्छ। निकै नै यसले चाहिँ उग्र रूप लिएको छ। ओ यसरी निकै बौलाएर आएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। जम्मा 1-1.5 घन्टाको पानीको कमाल हो यो दर्शकबिन। निकै गडगडाएर निकै भयानक भएर आएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ अहिले मोहन पिठा युट्युब च्यानल।